येशू ख्रीष्ट आफ्नो पुत्र धन्यवाद। निर्बलले म बलियो छु, गरिबले म धनी छु, उहाँले के गर्नुभयो हाम्रो लागि भन। निर्बलले म बलियो छु, धनीले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियो, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन।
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 यहाँ विशेष गरी पावलले यहाँ हामीले के भन्नु छ भन्दाखेरि, चाहे भोकोमा होस्, चाहे प्यासमा होस्, चाहे सन्तुष्टमा, चाहे असन्तुष्ट, जस्तोसुकै अवस्थामा पनि अनि हामी चाहिँ परमेश्वरमा धन्यवादी हुनुपर्छ। र आज हामी यो जब नेपाल ख्रिस्टियन जागरण सङ्घलाई हामीले आज उद्घाटन गर्न गइरहेका छौँ, अनि त्यसमा हामीले एउटा कुरा के गर्नुपर्छ, कतिपल्ट हामीलाई गाह्रो साह्रो पर्न सक्छ, हामीसँग आर्थिक अभाव हुनसक्छ, कतिपल्ट हाम्रो मानिसहरूले हामी धेरै कुरा काट्न सक्छ। मैले अस्ति पनि हाम्रो अध्यक्षज्यूसँग मैले कुरा गर्दै थिएँ, भर्खर एनसिएफ, एनसिएस र महासङ्घ कार्यकारी एकता गर्दाखेरि फेरि मानिसहरूले नेपाल ख्रिस्टियन जागरण सङ्घ भन्ने आउँदाखेरि के आयो भनेर फेरि त्यहाँ प्रश्न गर्ने हो कि, त्यहाँ पक्कै आउँछ यो प्रश्न। तर हामीले चाहिँ हाम्रो सिद्धान्तलाई, हाम्रो मूल्य र मान्यतालाई, हाम्रो उद्देश्यलाई, हाम्रो दर्शनलाई चाहिँ मानिसले बताउन सक्नु पर्यो। त्यो बेला हामीले जब उहाँहरूलाई राम्रोसित बताउन सक्यौँ भने मात्र मानिसहरू अगाडि बढ्ने हो। कतिपल्ट हामी मानिसहरूलाई एउटा बिना उद्देश्य, एउटा पावलले भनेको छ, म हावामा मुक्का हान्दिनँ। हावामा मुक्का हान्ने मान्छेलाई बाटोमा हावा मुक्का हान्दै हिँडेको मान्छे हामी के भन्छौँ? एउटा तार खुसियो भन्छौँ, या बौलायो भन्छौँ, या यो मान्छे के हुन लागेको होला भन्छौँ। तर हामी नेपालमा भएका नेपाली सबै इसाई दाजुभाइ दिदीबहिनीहरू, सबै आमा बुवाहरू, साना भाइ बहिनीहरू, जवान जवानीहरू, हामी आज यस नेपाल ख्रिस्टियन जागरण सङ्घमा रहेर यो देशको लागि हामीले के गर्ने, एउटा दर्शनलाई मार्ग निर्देशन बनाएर त्यो अनुसार हिँड्नुपर्छ। अनि त्यही भनेको छ पावलले है, विशेष गरेर यो 13 पदमा मलाई साह्रै मनपर्ने पद यही हो कि राम्रोसित देखेन मैले। आज तपाईँ र मलाई शक्ति, संसारको शक्ति हामी के पनि गर्न सक्दैनौँ। एकजना मानिसले यसरी भनेका छन्, यदि इन्टरनेटमा यति शक्ति छ भने ल उसले एकचोटि लाल समुद्रलाई दुई फ्याँक गरेर देखाइदियो। यदि उसमा त्यो शक्ति, मानिसले भन्छ इन्टरनेट नै संसारको सबै हो, गुगलमा सब थोक पाउँछ, गुगलद्वारा हामी सबै गर्न सक्छौँ। यदि गुगलमा सबै शक्ति छ भने एकचोटि लाल समुद्रलाई एकचोटि दुई फ्याँक गरेर हेर न त। तर सबै कुरा सम्भव चाहिँ परमेश्वरमा मात्र छ। अनि परमेश्वरको वचन त्यही भन्छ, तिमीहरूमा असम्भव, परमेश्वरमा सबै कुरा सम्भव छ। आमेन। त्यसकारण हामी परमेश्वरमा विश्वास गर्नेहरू, परमेश्वरमा भरोसा राख्नेहरू, परमेश्वरको सेवा गर्नेहरू, परमेश्वरलाई हाम्रो मुक्तिदाता र उद्धारकर्ता भन्ने येशूलाई हामीले ग्रहण गरेकाहरू, र जति पनि ख्रीष्ट येशूको नाउँमा बप्तिस्मा लिएर उहाँको सेवा गर्नलाई, उहाँको लागि सधैँ भक्ति र श्रद्धा गर्नको लागि हामीले जुन गरेका छौँ, अब हामी यस नेपाल ख्रिस्टियन जागरण सङ्घले एउटै पहल गर्छ। यसले चाहिँ नेपालमा भएका ख्रिस्टियनहरूको निम्ति हक, हित र अधिकारको लागि र उनीहरूको सबै विभिन्न कमी कमजोरहरूमा, हरेक अवस्थामा, खाँचोमा, विभिन्न सामाजिक सेवामा लगायत हामीले देशका मानिसहरूलाई एउटा नैतिक चरित्र अथवा नैतिक चरित्रमा परिवर्तन है, हामी चाहिँ शारीरिक चरित्र मात्र होइन कि हामी नैतिक परिवर्तन हुनुपर्छ। कति क्रिस्चियनहरू मैले देखेको छु, घरमा श्रीमतीले बिस्कुट कुटेर आएर चर्चमा पुलपिटमा के गर्छन्, सेवा गर्छन्। एउटा घटना तपाईँले सुन्नुभएछ होला, सधैँ घरमा श्रीमती कुट्ने पास्टर चर्चमा आउँदा यति राम्रो कुरा गर्ने, अनि एक दिन पास्टर आमाले सबै जुन्टो सुन्टो सबै बोकेर खाट साट है ओढ्ने ओछ्याउनु सबै बोकेर आएछ। सबैले सोधेछ, होइन पास्टर आमा किन यो सबै बोकेर आएको भनेर। ला पास्टर बा घरमा आए मलाई ठट्टाउनुहुन्छ, यहाँ भएपछि राम्रो बोल्नुहुन्छ, घरमा आउनुभन्दा त यहीँ बस्नु राम्रो भएर मैले सबै यहीँ बोकेर आएको भन्छ, होइन र? कतिपल्ट हामी मण्डलीभित्र आएपछि राम्रो, बाहिर अर्की दोधारे जीवन जिउँछौँ। तर हामी नेपाल ख्रिस्टियन जागरण सङ्घले यसलाई पनि हामी सुधार्दै जानुपर्छ। र हरेक व्यक्ति हामी चाहिँ मुखले र हाम्रो एउटा भनाइ एउटा, व्यवहारमा अर्को होइन। हामीले मुखले जे गर्छौँ, व्यवहारमा जे देखाउँछौँ, त्यो परमेश्वरको महिमाको लागि हामी देखाउनुपर्छ। र आज हामी यस नेपाल ख्रिस्टियन जागरण सङ्घलाई आजदेखि हामी विधिवत रूपमा उद्घाटन गर्दै प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। हामी एउटा कोरस गायौँ र यो भजन एउटा खण्ड पनि हामीले हेऱ्यौँ र यो प्रार्थना गरेर आज प्रभुको हातमा अर्पण गर्छौँ। हामी एकछिन सबै मिलेर परमेश्वरलाई धन्यवाद दिउँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जिउँदो जीवित परमेश्वर बुबा, हामी तपाईँ धन्यवाद चढाउँछौँ।
हालेलुया, हालेलुया। सर्वशक्तिमान सिंहासनमा बस्ने परमेश्वर पिता,
आज प्रभु यसरी यो नेपालमा भएका सम्पूर्ण इसाई क्रिस्चियनहरूको एउटा हक हितको लागि एउटा असल एउटा राजनीतिक रूपमा अघि बढ्न चाहने मात्र होइन, कति जानी नजानी कतिपटक सङ्घ नेपाल सरकारद्वारा पाएका विभिन्न समस्यामा अल्झिएका व्यक्तिहरू आज दुखित छन्।
ओ येशू राजा, thank you Jesus, परमेश्वर पिता, हामी यो क्रिस्चियन नेपाल क्रिस्चियन जागरण सङ्घलाई आज तपाईँ परमेश्वरको हातमा राख्दछौँ। परमेश्वर,
आज ती मानिसहरूको पहलमा उनीहरूको निम्ति बोलिदिने एउटा आवाज बन्नलाई एउटा आफ्नो मूल दर्शन र मूल्य मान्यता राखेर हामी अघि बढ्ने एउटा समूह हुन सकेका होस् प्रभु।
यो देशमा भएका परमेश्वर पिता, हामी तपाईँको महिमा गर्दछौँ। परमेश्वर, आज परमेश्वरको डरमा रहेर, परमेश्वरको डर भयमा रहेर रहनको निम्ति यो देशलाई अनि देशलाई को लागि तपाईँ परमेश्वरले सहायता
आज प्रभु येशू यो नेपाल देशमा 7 प्रदेश 77 जिल्लामा हामी यो नेपाल क्रिस्चियन जागरण सङ्घलाई अगाडि बढाउनेछौँ र हरेक चर्चहरूमा एउटा मुभमेन्ट आउनेछ, जसले गर्दा हरेक पास्टर अगुवाहरूले पनि यो थाहा पाउनेछौँ हामी सबै एक भयौँ भने यो देशमा परिवर्तनको सम्भव छ भन्ने कुरालाई जान्न सकेका होस् धन्यवाद प्रभु।
परमेश्वरले सहायता गर्नुहोस्। आज देशमा सुसमाचार सुनाउनलाई प्रभु बरु यो कानुन बनाएको छ, त्यो बन्द भएको छ, त्यसलाई खोल्नको निम्ति दासको सामर्थ्य तपाईँलाई सहायता
आज नेपालमा भएका क्रिस्चियनहरूलाई दोस्रो दर्जाको एउटा नागरिक सरह उनीहरूले प्रभु विभिन्न कारण उनीहरू हामीले व्यवहार गरिरहेका छन्। तर होइन, हामी देशका सच्चा नागरिक हौँ, असल नागरिक हौँ भनेर आज ती मानिसहरूलाई परमेश्वरको वचनबाट देखाउन पाएको छ प्रभु।
परमेश्वर, परमेश्वर,
धन्यवाद। आज म विशेष प्रार्थना गर्दछु। आज हामी यसरी भेला भएका तपाईँको महिमा गर्न पाएका छौँ।
परमेश्वरको
यो ठाउँ प्रभु, यो कालबारजीले प्रभु जुटाउनु भएको छ। यस ठाउँमा हामीले प्रभु रहेर यसरी प्रार्थनाद्वारा अगाडि बढाउन पाएका छौँ।
हालेलुया, हालेलुया।
धन्यवाद। हालेलुया।
आज केही पनि चाहिएन, हामीले तपाईँको महिमा गर्नको निम्ति हामीलाई बाटो खुलाइदिनु भएको हो।
प्रभु, तपाईँको वचनमा भने जस्तै जसले मलाई शक्ति दिनुहुनेछ उहाँमा म स्वतन्त्र छु।
जुन तपाईँको महिमा गर्ने हामीलाई त्यो बन्धनले बाँधेर राखेको छ, त्यो बन्धनहरू तोड्नको निम्ति परमेश्वर हामीलाई सहायता गर्नु।
आज तपाईँले हामीलाई शक्ति दिनुहुन्छ र तपाईँमा सहज जाने प्रभु। जसरी पावलले यो शब्द भनेका छन् प्रभु, यो शब्दलाई हामी प्रभु लिएर हालेलुया, हालेलुया।
नेपाल क्रिस्चियन जागरण सङ्घबाट र हाम्रो नेपालभरिमा भएका क्रिस्चियनहरूको निम्ति, हक अधिकारको निम्ति तपाईँ परमेश्वरले बोल्नको निम्ति हामीलाई सहायता गर्ने व्यक्ति।
महान जिउँदो जीवित परमेश्वर बुबा, आज हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ बिना हामी केही होइन। हामी आमाको गर्भबाट हामी नाङ्गै जन्म्यौँ, एक दिन हामी नाङ्गै जान्छौँ। तर हामी संसारमा न केही लिएर आयौँ न त्यो संसारबाट केही लिएर जानेछौँ। तर मात्र हामी आज यो देशमा छौँ, यो देशलाई माया गर्ने, यो देशको लागि प्रार्थना गर्ने, यो देशका हरेक एक एक व्यक्तिहरूको लागि हामी अन्तर्विन्ती गर्ने व्यक्तिहरू हौँ। आज यो देशमा 2 करोड 91 लाखभन्दा बढी मानिसहरू छन्। ती मानिसहरूको हरेकको सुस्वास्थ्यको लागि, हरेक व्यक्तिको एउटा हक र अधिकारको लागि, हरेकको प्रभु हितको लागि, हरेक व्यक्तिको प्रभु जीवनमा एउटा असल नैतिक चरित्रको लागि हामी प्रार्थना गर्ने देश नेपालका असल पहरेदारहरू हौँ, असल सेनाहरू हौँ, असल ख्रीष्टका छोराछोरीहरू हौँ। आज प्रभु म प्रार्थना गर्दछु, यसरी नेपाल जनजागरण पार्टीको एउटा भातृ सङ्गठन यस नेपाल ख्रीष्टियन जागरण सङ्घलाई आज हामी एउटा तपाईँको असल प्रकारले एउटा व्यवस्थित रूपमा तपाईँमा अर्पण गर्न आएका छौँ।
Yes.
किनकि प्रभु यो एउटा 2 दिनको भएर 3 दिनमा हुने होइन, तर यसलाई हामीले जबसम्म तपाईँको आगमन हुँदैन, जबसम्म यो नेपालका सबै मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गर्दैन, तबसम्म हामी यसलाई प्रभु अगाडि बढाउन सकौँ।
Yes. Amen.
आज नेपालको प्रभु जति पनि मण्डलीहरू छन्, जति पनि प्रभुका छोराछोरीहरू छन्, कतिजनाले प्रभु भन्न सकिरहेको छैन, कतिजना प्रभु गाह्रो असाह्रो अवस्थामा छन्। तिनीहरू प्रभु एउटा नेपालको एउटा असल नागरिक भएर पनि दोस्रो नागरिकको दर्जामा रहेर एउटा हेपा प्रवृत्तिमा जिरहेका छन्। आज यो एउटा भोइस अफ एउटा मानिसहरूको एउटा आवाज बनेर प्रभु मानिसहरूको अगाडि लाने एउटा नेपाल ख्रीष्टियन जागरण सङ्घ हुन सकेका होस्। हरेक विश्वासीहरूलाई एउटा उत्साह दिने सङ्घ हुन सकेको होस्। हरेकलाई एउटा ठिक प्रकारले परमेश्वरको वचनद्वारा प्रेरित गर्ने, एकता मिलाप शान्तिमा डोर्याउने एउटा सङ्घ हुन सकेका होस्, ताकि प्रभु देशमा रहेका सबै पास्टर, एल्डर, डिकन, अगुवाहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, जवान जवानीहरू जति पनि छन् प्रभु सबैलाई प्रभु एउटा ठिक प्रकारले परमेश्वरको वचन अनुसार डोर्याउने एउटा समूह बन्न सकेको होस्।
Oh.
धन्यवाद। कुनै पनि मानिसले यसलाई निम्त्यान पार्नलाई, टुहाउनलाई विभिन्न आक्षेपहरू आउन सक्छन्, ती सबैमाथि विजय परमेश्वर तपाईँ हुनुहुन्छ।
Yes. Amen.
किनकि हामी भर्खर तपाईँको वचनबाट हेऱ्यौँ फिलिपी 4:13 जसले मलाई शक्ति दिने हुनेछ उहाँमा म सब थोक गर्न सक्छु।
Hallelujah. Amen. Hallelujah.
आज प्रभु तपाईँमा हामी सबै शक्ति छ भन्ने हाम्रो विश्वास छ। तपाईँले नै प्रभु हामीलाई बोलाउनु भएको हो, तपाईँले नै आज यो कामको लागि हामीलाई चुन्नु भएको हो। आज नेपालमा धेरै प्रभुका जनहरू छन्, तर उहाँहरूमा यो दर्शन र बोझ छैनन्। तर आज हामीमा यो दर्शन र बोझ हालिदिनु भयो। आज तपाईँले हामीलाई यसको लागि सबैको एउटा आवाज बन्ने एउटा हामीलाई बनाउनु भएको छ प्रभु।
Hallelujah.
विशेष हामी प्रार्थना गर्दछौँ आज यहाँ उपस्थित हाम्रो अध्यक्षज्यू बीपी सर, अनि हाम्रो सुलेमानज्यू, कालबारज्यू, हाम्रो विशेष गरेर वीरेन्द्र सर, अनि यहाँ दिदी बहिनीहरू लगायत मलाई तपाईँले आज यस ठाउँमा डोर्याउनु भयो।
Amen. Hallelujah.
हामी सबैजना यस ठाउँमा रहेर आज यस नेपाल ख्रीष्टियन जागरण सङ्घलाई र विधिवत रूपमा उद्घाटन गर्दै प्रार्थनासहित यसलाई प्रभुको हातमा अर्पण गर्दै र आउने दिनहरूमा परमेश्वरकै इच्छा योजनामा अघि बढ्नलाई परमेश्वरले नै अगुवाई गर्नुभएको होस् भनी सम्पूर्ण बिन्ती प्रार्थना माग्छु मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्टको नाममा।
Amen. Hallelujah.